ल रवि दादा सुपर, you're super Gorkhe होइन, हजुर गएर मुभी हेर्छु, हजुर सुपर गोर्खे भइसिन्छ। यही मजाक मजाकमा झगडा हुन्छ।
अरे
त्यतिसम्मको नि दुःख पोख्ने कि मेरो ओपल कार्डमा $5 काट्यो, मने कुटुक्क खायो रवि दाई। घरको कुरा घरमै सल्टाउँथेँ, सकेसम्म सम्हाल्ने कोसिस गर्थेँ।
भन्नुहोस् त, जनता जान्न चाहन्छ, भन्नुहोस् त।
के चाहिँ डिभोर्स भन्ने बनाएकै कसैको सम्बन्ध राम्रो हुँदैन भने छुट्टिनको लागि हो।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुरा गर्ने क्रममा हामीसँग हुनुहुन्छ श्रावण 10 गतेदेखि अल नेपाल रिलिजमा आउनु लागेको फिल्म सुपर गोर्खेको टिम हुनुहुन्छ। आउनुहोस्, को हुनुहुन्छ भनेर तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ भने चाहिँ फ्रेममा तपाईँहरूलाई देखाउँछु नै छ, देखाउने छु म। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरौँ। स्वागत छ हजुर दुवैजनालाई।
Thank you, बहिनी, very much.
Thank you online TV and Sushma Karki बहिनी।
Thank you online TV and बहिनी Sushma Karki, the beautiful Sushma Karki.
Thank you so much दाई। प्रमोसन कस्तो हुँदैछ दाई? अब मुभी त 10 गतेहरू चाहिँ आउनु लागिसक्यो, 2 दिन मात्र बाँकी छ पर्सि होइन?
पर्सि
सो कस्तो हुँदैछ मुभीको अलिक भनिदिनुहोस् न।
Exactly.
कति ठाउँमा त हामी जान पनि भ्याएको छैन, जस्तो बहिनीलाई पनि होइन कति फलो गर्दै थियो, एप्रिसिएट गर्छु म यो कुरालाई कि होइन दिन्छु म एउटा थोरै म गर्छु भने त्यो त एप्रिसिएटको कुरा होइन। सो कति ठाउँमा जान नि भ्याएको छैन, नभ्याएको ठाउँको लागि म सरी भन्छु होइन, किनभने सबै ठाउँमा आफैले हेर्नु परेको छ। दुःख पाएको थाहा पाइरहेको छु, कस्तो बिचरा प्रड्युसरहरूले इन्टरभ्यूमा जाँदाखेरि पनि होइन हामीलाई कस्तो हुन्छ नि, इन्टरभ्यू आज यति गरिदिएँ मैले कति गरिदिएँ जस्तो फिल हुन्थ्यो मलाई, तर त्यस्तो होइन रहेछ, धेरै काम हुँदो रहेछ भन्ने कुरा।
आफै निर्माता भएपछि बल्ल बुझ्दो रहेछ है क्या त्यो कुरा।
अब त म कसैलाई पनि दुःख दिन्न, तर मैले पहिला नै दिन्थिनँ कसैलाई पनि, मलाई यस्तो उस्तो।
एउटा कुरा गरौँ, दिदीको त बर्थडे थियो, अहिले ढिलै भयो नि, ह्याप्पी बर्थडे है हजुरलाई।
Thank you.
Gift के दिनुभयो भने दाइलाई सोधिहालौँ,
म यो
बाफ्रे, सबले मलाई गिफ्ट के दियो के दियो, म फुल प्याकेज गिफ्ट छु, फुल अन प्याकेज गिफ्ट मै हो गिफ्ट। अब गिफ्ट कहाँ खोज्नु जानु, त्यो सिनेमाको लागि दौडिँदा दौडिँदा बिहानदेखि दौडिँदा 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 दुईजना कहाँ जाने, गिफ्ट सिफ्ट त थाहै छैन। केक चाहिँ काट्यो, केक चाहिँ काट्यो, केक चाहिँ
तर म लिन्छु,
के चाहिँ लिने विचार गर्नुभएको छ दिदी
काट्यो,
जे मन लाग्छ म त्यही लिन्छु अस्ट्रेलिया गएपछि
हजुरले?
बिस्कुट किनिदिन्छु।
बिस्कुट कुन चाहिँ बिस्कुट दिदीलाई मनपर्छ एकदमै?
बिस्कुट भनेको त्यो बम पाउरोटी, बम पाउरोटी भन्थे है, त्यो पहिला सानोमा खाइन्थ्यो क्या त्यो बम पाउरोटी भनेर, त्यो दिने हो।
सुन्नु न, मैले योभन्दा अगाडि हजुरको इन्टरभ्यू हेर्नुमा धेरै दर्शकहरूले एकदम मन पराउनु भएको थियो कि तपाईँहरूको इन्टरभ्यू चाहिँ, किनभने तपाईँहरू एकदमै मजाक गर्नुहुन्छ, एकदमै हाँस्ने। तपाईँहरूको इन्टरभ्यू हेरेपछि नहाँस्ने मान्छे कोही हुँदैन।
है।
घरमा पनि यस्तै हो,
हामी रियल लाइफमा नि यस्तै हो है, तर दुईजना मात्रै भयो भने चाहिँ कहिलेकाहीँ चाहिँ होइन यसो आफ्नै मोबाइलमा झुन्डेर बसिरहन्छ नि, एकछिनपछि याद आउँछ अब मान्छे छ त हामी दुईजना यहाँ भनेर, फेरि फेरि त्यस्तै हुन्छ। अनि हुन्छ
त्यस्तो पनि हुन्छ। 7 वर्षको रिले चिनजान र 5 वर्षको बिहे होइन हजुर?
हजुर।
relation.
कहाँ याद गराएर रहेछु मैले
आमामा
Thank you so much, promotion राम्रै भएर रहेछ।
यसरी यो मुभीको त के पनि एउटा न्युज चाहिँ आएको थियो भन्दाखेरि सुपर गोर्खेको चाहिँ डेट सरिरह्यो भन्ने पनि कुरा आइरहेको थियो होइन। यो कुरामा दिदी धेरै बोल्नु भएको थियो, म दाइलाई नै सोध्छु के भएको थियो खास गरी।
एक्ज्याक्टली के भयो भनेदेखि डेट धेरै सरेको होइन कि, डेट एकचोटि सर्यो, तर हामीले चाहिँ कस्तो भनेदेखि यसमा लाउने कि यसमा लाउने कि भन्दा भन्दै त्यसमा चाहिँ मान्छेहरूले उ गरे क्या, अब त्यो लाउने, तर लाउने भने डेट तोकिएको थिएन। डेट तोकेको चाहिँ एकचोटि चाहिँ तोकियो र त्यसमा पनि अब त्यस्तै हाम्रो अब रिजन थियो, अब उसको पनि अब थाहा पाइहाल्नुभयो इन्टरनेटमा होइन, मिडियामा आइसक्यो।
रिजन आइसकेको छ मिडियामा नि थाहा छ तपाईँहरूलाई नि होइन, धेरै कुरा
अनि ऊ बेड रेस्टमै भयो 6 महिना, 6-7 मन्थ्स बेड रेस्टमा भएपछि अब मेन फेसै अब मेन ब्याकबोनै अब फेसै अब बिरामी पर लडेपछि त्यसमा के गर्ने के गर्ने भयो, हामीले सकेनौँ त्यो गर्न। अनि त्यसपछि मैले यसो सोचेँ कुनै दिन न कुनै दिन त जुरिहाल्छ नि होइन, आफ्नै फिल्म हो, हेल्थ is wealth, पहिला हेल्थलाई विचार गरौँ। अनि त्यसपछि मैले चाहिँ सारेर अनि अहिले आएर गरेँ हो क्या।
अब चाहिँ दर्शकहरू क्लियर हुनुभयो नि त किन डेट सरेको रहेछ भन्ने कुरा।
एक्ज्याक्टली।
हेल्थै छैन भने त फिल्म चलाएर पनि केही पनि छैन, त्यो आफ्नो घरको मुख्य सदस्यलाई फेरि केही भयो भने दाइलाई टेन्सन हुन्छ नि।
हो नि, हो नि, हो नि, हो नि। र त्यसमाथि पनि फेरि ऊ दौडिरहने मान्छे त्यति बेला ड्याङ्गै अब बेडमा भएपछि अब गाह्रै भयो एकदमै।
यति होइन, तपाईँ अब कति ग्याप हुनुभयो नि त, नाइ नभन्नु लबाट तपाईँलाई कस्तो ऋचा सिंह ठकुरी भनेपछि वा, अहिले चाहिँ तपाईँको नाम भन्दा पनि ऋचा शर्मा, ऋचा घिमिरे आउँछ होला अरूले।
होइन। ऋचा भन्ने बित्तिकै पहिला पनि हुन्थ्यो होइन, मैले अस्ति पनि भनेको थिएँ एकचोटि ऋचा शर्माजीको फोन मलाई आएको थियो होइन, त्यस्तो उहाँहरूलाई भएको छ कि छैन मलाई थाहा छैन होइन। त्यस्तो पहिला नै हुन्थ्यो ऋचा भन्दाखेरि होइन, कुरा गर्दै गएपछि चाहिँ सरनेम भयो भनेपछि बल्ल थाहा हुने कि कुन चाहिँ ऋचाको कुरा गरेको भनेर, त्यस्तो धेरैचोटि मैले सुनेको छु। तर त्यस्तै हामी तर ऋचा घिमिरे दिजूसँग चाहिँ भेटेको थिएँ मैले एकचोटि होइन, तर ऋचा शर्मासँग चाहिँ भेटेको छु।
भेटी अब उहाँ नयाँ नयाँ हुनुहुन्छ हजुर, त्यतिखेर गायब हुनु भइसकेको थियो नि त।
होइन, हामी सँगसँगै जस्तै हो डेब्यू, किनभने उहाँले फर्स्ट लभ र मेरो नाइन नम्बरसँगै रिलिज भएको।
एक्कासी तपाईँ चाहिँ अब ग्याप लिनुभयो, झन् चर्चा त्यतिखेर आइरहेको, तपाईँ आइरहनु भयो भने त अहिले त अहिलेको वर्डमा चाहिँ भाइरल भनिन्छ त्यसलाई होइन। पहिला चाहिँ अब सेलिब्रेटी कहाँ हरायो भनेर खोजिन्थ्यो, अहिले चाहिँ भाइरल त्यो टाइममा यो भइदिए चाहिँ भाइरल वर्ड आउँथ्यो हजुरलाई होइन। त्यो हजुर कहाँ हराउनु भएको थियो, किन हराउनु भएको थियो खास गरी चाहिँ?
हरायो भनेको हराएको भए त बिचरा मेरो हस्बेन्डले होइन, मेरो फ्यामिलीहरूले रिपोर्ट गरिहाल्यो नि। सरी, हराएको चाहिँ होइन होइन, रेस्टमै थिएँ भन्नु पऱ्यो। एक वर्ष जति चाहिँ म आफ्नो आफै अब यसो अलि आफ्नो लाइफ जिउँछु भन्ने सोचेको थिएँ होइन, अलिकति घुम्ने फिर्ने रमाइलो गर्ने भन्ने सोचेको थिएँ।
रेस्टमै भएको। अनि त्यो बिचमा फिल्मको प्रोडक्सनमा पनि काम गरिरहेको थियौँ, फिल्मको प्रोडक्सनमा पनि काम गरिरहेको थियौँ।
त्यसपछि फेरि एक वर्ष जति त, किनभने यो त्यो यताउति न फर्स्ट भएर पनि होला सायद, अझै पनि कति कुराहरू सुन्दा अब यो पनि हुन्छ र त्यो पनि हुन्छ र भएको छ होइन। नेक्स्ट टाइमदेखि हुँदैन यस्तो केही कुरामा पनि, तर गल्ती त सिक्दै जाने नै हो होइन। तर अलि
ब्याक भएपछि चाहिँ कति कुरा चेन्ज पाउनुभयो यो इन्डस्ट्रीमा हजुरले?
मैले हाम्रो बेलामा के भन्नु धेरै त होइन, 5-6 वर्ष अगाडि कुरा हो। र यो सोसियल मिडिया एक्कासी हुरुहुरी भएको भनेको भर्खरै त्यही 5-6 वर्ष नै भयो।
अलि राम्रो भयो क्या
यो कुरा चाहिँ एकदम चेन्ज भएको छ मिडियामा।
अहिले चाहिँ एकदमै राम्रो।
र फिल्मको भनेको त अभियसली पनि टेक्निकल चिजहरू जति बढ्दै जान्छ, जति हुँदै जान्छ, त्यो त बढ्दै नै जान्छ। त्यति मेरो बेलासम्म पनि भइसकेको थियो, किनभने रेड मुभीको नेपालमा चाहिँ पहिला आकाश दादाले काठमाडौँ मुभी खिचेको, त्यसपछि रेड क्यामेराले फर्स्ट टाइम हाम्रै सायद म तिम्रो भइसक्यो खिचेको हो होइन। आउट अफ कन्ट्री चाहिँ त्यो खिचेको हो। नेपालमा चाहिँ सायद मैले खिचेको त्यो। सो रेडले पनि फर्स्टमै खिच्ने नै परेको, मैले स्कुलमा रे त्यो रिलवालामा पनि काम गरेको हो, जस्तो नाइन नभन्नु लमा होइन। भनेपछि मैले छोड्ने बेलासम्म यति धेरै मिडिया चाहिँ थिएन, अनलाइन मिडिया।
पहिला चाहिँ रिलमा गर्दाखेरि चाहिँ टेक पनि खान मिल्दैन थियो भन्थ्यो नि, एक टेकमै सब है।
त्यही भएर त नाइन नभन्नु लमा कति ठाउँमा मिस्टेक त, तर त्यो डिजिटल भइदिएको भए चाहिँ सायद टेक हुन्थ्यो, तर धेरै लिन पाउँथेन।
होइन टेक चाहिँ होइन, टेक चाहिँ हुन्थ्यो। टेक हो,
अहिलेको जस्तो हुन्छ नि, ल भएन नि फेरि गर,
हेर्न नि पाइन्छ नि त्यसमा त, हेर्न नि पाइन्छ नि, तर त्यसमा चाहिँ
यो सजिलो होइन त दि
अलिकति धेरै सजिलो
यो सजिलो तर राम्रो त्यो पनि हो है, मोमेन्ट होइन, त्यो रिलवाला चाहिँ राम्रो हो नि,
त्यो मोमेन्टहरू त्यो भनेपछि एउटा हुन्थ्यो नि अब एक टेक भनेपछि मान्छेलाई टेन्सन पनि थियो, कसरी राम्रो गर्ने भनेर त्यही टेन्सनमा जान्थ्यो। अब अहिले त भएन भने पनि ठिकै छ होइन, हेर्न नि पाइयो।
हेर्न नि पाइयो अझ होइन, तर यो राम्रो नि हो, बेटर गर्न पाइयो नि त हेरेर पनि अहिलेकोमा चाहिँ।
अलि राम्रो हो अहिले, किनभने अहिले धेरै डिजिटलाइज भएको छ सबै कुरा।
त्यो चाहिँ मलाई मन परेको क्या, अब फर्स्टमै होइन गल्तीहरू थाहा भयो नि त।
अब पहिलाको त राम्रो अभियसली त्यहीबाट सुरु भएको त हो नि फिल्म भने। अनि अहिले चाहिँ डिजिटलाइज भएर चाहिँ अहिले धेरै राम्रो किन भएको छ भनेदेखि अब सबै कुरा अब देखिन्छ। अब अहिले जस्तो मैले अब टेक गर्नु भएन भने मलाई त्यसलाई सच्याउन मिल्छ राम्रोसँग, कहाँ के बिग्रियो कता के मिस्टेक्सहरू पत्ता लगाउन सकिन्छ, त्यसलाई फेरि गर्न पनि सकिन्छ। त्यसले गर्दा हो क्या खास अहिले सजिलो भएको।
अलिक स्कुल जस्तो लागेन, पहिलाको स्कुलमा हामीलाई टिचरहरूले ड्याम ड्याम पिटेर पढाइदिन्थ्यो होइन, अहिलेको टिचरहरूले त ओइ भनेर थर्कायो भने पनि केस जान्छ जान्छ, त्यस्तै हो अहिले, त्यस्तै हो कि। पहिला चाहिँ अब जबरजस्ती होइन, राम्रो छ छैन थाहा हुन्थेन नि त, अब अहिले चाहिँ अब थाहा हुन्छ नि त।
एउटा
पिटी खानु भएको चाहिँ छैन हजुरले?
टिचरको खाइहाल्छ नि स्कुलमा, कसले खाएको छैन, खाएको छ।
के अरे एउटा कसको पढेको थिएँ कि मैले, के अरे पहिला पहिला अब के अरे 4G network 5G network हुँदैन थियो होइन। पहिला त खालि गुरुजीहरूको टिचरहरूको नेटवर्क हुन्थ्यो क्या, एक झापुमा 10 जी देखिन्थ्यो अरे क्या, नेटवर्क पुरा देखिन्थ्यो अरे क्या एक झापुमा।
हो
दाइलाई त हामीले दाइको त म्युजिक भिडियो पनि छ है,
छ छ छ हजुर।
कतिजनाले हेरेको छ छैन, मैले चाहिँ हेरेको थिएँ दाइको म्युजिक भिडियो। दिदीलाई चाहिँ कस्तो लाग्यो पर्सनल्ली?
ए हो र, ए कुन चाहिँ हेर्नु भएको थियो तपाईँले?
तिमी नभए के अर्थ मेरो,
तिमी नभए। हजुर
तिमी नभए त्यो बेला फर्स्ट म्युजिक भिडियो भएको थियो त्यो
राम्रो छ। फर्स्ट म्युजिक भिडियो अस्ट्रेलियाको फेरि त्यो है, राम्रो थियो, आफै डाइरेक्सन गरेर नि तिम्रो?
हजुर,
होइन, दिपेशले गरेर, दिपेश श्रेष्ठ भन्ने साथी
ए ए ए
हजुरलाई कस्तो लाग्यो?
ऊ र म।
राम्रो लाग्यो, तर त्यो नेल प्रिन्ट लगाइदिएको चाहिँ मलाई त लगाइदिएको छैन हौ अहिलेसम्म, त्यो हेरेँ कि त्यही याद आउँछ मलाई, मलाई चाहिँ नेल प्रिन्ट लगाइदिएको छैन अहिलेसम्म।
अनि अझ त्योभन्दा अलि तर के भने त्योभन्दा अगाडि एउटा रमाइलो गीत थियो सरोज दत्तको, के के भयो भन्ने, त्यो चाहिँ अलिकति चार्टमै आएको थियो। त्यो गीत चाहिँ अलिक कमेडी टाइपको थियो कि, अनि त्यो चाहिँ चार्टमै आएको थियो। पछि अनि सुगम गरेँ, अनि मैले दिपेश किशोर भट्टराईको पनि गरेको थिएँ एउटा।
दुईजनामा को कमेडी हुनुहुन्छ? झट्टै हेर्दाखेरि चाहिँ दिदी देखिरहेको छु मैले है, बोल्या बोले गर्ने भएर दाइ।
उहाँ कमेडी भइसिन्छ।
मलाई चाहिँ कमेडी मनपर्छ, मलाई कमिकल यताउति ह्युमरहरू मनपर्छ।
किन हाँसेको?
हजुर,
जोकहरू नि उसले राम्रो भन्छ।
अनि त्यसले गर्दा जोक्सहरू अब साथीभाइको बिचमा बस्दाखेरि यसो प्याटपुट्ट
दिदीले हान्नुहुन्छ कि हुन्छ? दिदीको जोक चाहिँ एकदम इरिटेट टाइपको, उहाँको चाहिँ एकदम कमेडी टाइपको।
त्यही भएर त मैले
एउटा साथीले भनेको के होइन, म कमेडी गर्छु रे होइन, हाँस्छ पनि सबैजनाले, तर इरिटेट रे के, मलाई भनेको जिस्काएको, उसको चाहिँ कमेडी नै हुन्छ भनेर जिस्काउँछ, तर म कमेडी छैन, ऊ कमेडी छ, म चाहिँ हाँस्ने मात्रै हो।
को चाँडै रिसाउने?
फिल्म चाँडै रिसाउने भन्नाले रिसाउनु त अब दुईजना त्यस्तै त्यस्तै हो रिसाउनु, तर हाम्रो बेसी त्यस्तो हो, सबले भन्छ मलाई होइन,
दाइ बढी रिसाउने जस्तो देखिन्छ है।
रिसाउँछ जस्तो देखिन्छ होइन, ऊ रिसाउँछ पनि।
रिसाउने होइन कि, तर त्यस्तो रिसाउने होइन, त्यस्तो मेरो रिस फेरि एकछिन मात्रै हो, त्यहाँ
ऋचा दिदीले कसरी फकाउनुहुन्छ अलिकति भनिदिनुहोस् न।
रिसाले गरेर फकाउने उसको खै फकाएको देख्दिनँ,
कहिले फकाछ? त्यस्तो रिसा रिसै हुँदैन नि, कतिखेर के फकाउने
हुँदैन त्यस्तो केही पनि भएको छैन। त्यही भएर म चाहिँ अलिकति
छैन त्यस्तो साह्रो। ऊ रिसायो भने म बोल्दै बोल्दिनँ, अनि 5 मिनटमै सिद्धिन्छ क्या।
फनफनी छेउछाउमा गर्दै घुमिरहेको हुन्छ, फुङ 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 गर्दै घुमिरहेको हुन्छ।
हो त्यसो घुमेको होइन क्या मलाई
अनि यसो हेर्छ अनि घुम्छ उता घुम्छ, यस्तो हेर्छ सरी भन्छ कि भनेर हेर्छ अनि फेरि गर्दै घुम्छ,
भन्छ सर
कति भन्छ फर्स्टमा सरी?
लास्टमा सरी भनिँदैन नि त, अनि थुचुक्क बस्छ, ए बुढा गर्छ कहिलेकाहीँ।
कहिले काहीँ।
त्यस्तो रमाइलो हो एउटा।
त्यही त त्यो यो सुपर गोर्खे भन्नुभयो होइन, मुभीको अब नामै सुपर गोर्खे भनेपछि त पक्कै पनि गोर्खाकै बारेमा होला होइन, त्यही रिलेटेड के छ अलिकति भनिदिनुहोस् न।
नेपाली यस्तो हो, सुपर गोर्खे भनेपछि अब हामी नेपाली गोर्खाली भइहाल्यो। सुपर भन्ने बित्तिकै अब
सुपर हुनु पर्यो
नेपालीहरू सुपर हुनु पर्यो, त्यसको मतलब यो होइन कि पुरा उडेर हिँड्न जस्तो होइन।
र सुपर हुनको लागि केही सुपर कामहरू गर्नु पर्यो। हाम्रो फिल्मको चाहिँ गोर्खाली त सबै हो नि होइन, र सुपर काम गऱ्यो भने हामीले जस्तो अब कोही समाजमा कसैलाई हेल्प गर्नु, कसैलाई अन्धो मान्छेलाई बाटो क्रस गराइदिनु, अनि त्यो पनि त्यो अन्धो मान्छेको लागि त सुपर हिरो भइयो नि त।
सुपर गोर्खे
हजुर,
अनि कोही मान्छेलाई बाटोमा सुतिरहेको छ, भोका छ, त्यसलाई लगेर खानिदिनु, हाम्रो स्टोरीको मोरलै यही हो क्या। We have to help, we have to. हामीले उडेर सुपरम्यान जस्तो उड्न सक्दैन नि त, ब्याटम्यान जस्तो उड्न सक्दैन, तर
तर एक्कासी यसरी देखाएको पनि छैन, कमेडी
कमेडी हाम्रो फेरि यस्तो हो, फेरि मान्छेले के सोच सुपर हिरो भने सुपर हिरै काइन्ड हो होइन, तर कस्तो भने के हामीले सुपर हिरोको चाहिँ स्पुफ बनाएको क्या, हामीले पनि अब के गरौँ कि भनेर गएको, तर बिचराहरूलाई केही पनि थाहा छैन क्या, no power, no super power क्या,
impress गर्नको लागि हुन्छ नि।
त्यसो भए अलिकति ट्विस्ट हुन्छ नि, के रहेछ के रहेछ हामी हेर्ने।
कमेडी हो, त्यसमा ट्विस्ट हुन्छ।
यस्तो हुन्छ क्या, जस्तो मेरो यो हाम्रो मुभीमा चाहिँ सबैजना नयाँ हुनुहुन्छ होइन, नयाँ भएपछि के हुन्छ भने को आयो के भयो कस्तो भन्ने हुन्छ। तर जब बिस्तारै हेर्दै गएर स्टोरी बिल्डअप हुँदै जान्छ नि, अनि त्यसपछि आइ के भयो आइ के त्यस्तो हुन्छ। किनभने सबैजना नयाँ, हामी पनि नयाँ नयाँको मुभी हेर्दा सुरुको इन्ट्रोडक्सन सिनहरू खासै सबैलाई अल्छी लाग्छ नि त, नयाँ चिनिरहेको भएपछि सिटी बजाउने ताली बजाउने ए गराउने हुन्छ होइन। अब नयाँ नयाँ भएपछि यो को रहेछ को आयो हुन्छ, सबैलाई हुन्छ त्यस्तो इन्ट्रोडक्सन सिनहरूमा होइन। त्यसपछि चाहिँ अनि सबैलाई मन पर्दै जान्छ होला, मलाई चाहिँ त्यही भयो है स्पेसली।
नाइ नभन्नु लबाट चिनाएको ऋचाजीको एन्ट्री हुने बित्तिकै I think दर्शकहरू पुरै भोटिङ गर्नुहुन्छ होला।
प्लिज दर्शकहरूले त्यसरी होर्डिङ गरिदियोस्। अब म डर लाग्ने क्या, कति वर्षमा अब आउँदैछु होइन, अनि फेरि कहिले अब यी कस्तो मोटी भयो भनेको छ कसैले, अब मोटी भयो भने क्युट भयो भनेको छ कसैले, कस्तो नराम्रो हुन्छ, सबको आफ्नो आफ्नो भ्यू हुन्छ होइन, सबैको आफ्नो आफ्नो एउटा पर्सनल भ्यूलाई त म चेन्ज गर्न सक्दिनँ, तर म मुभीमा चाहिँ मोटो छुइनँ
दर्शकले त दिदीको स्माइललाई रुचाएको,
है। अहिले नै मलाई रुचाएको हो नि त अहिले त, खै स्माइल मात्रै रुचाउनु।
दाइलाई चाहिँ के चाहिँ मन पऱ्यो हुन्छ नि, अब दर्शकहरूलाई त तपाईँको ठ्याक्कै हेर्ने बित्तिकै स्माइलमा फिदा हुनुभएको थियो, स्माइल मन परेको थियो। ऋचा सिंह ठकुरी के मनपर्छ भन्दाखेरि स्माइल हाँसो तपाईँको होइन। दाइलाई चाहिँ के भएको थियो टक्क तपाईँहरू भेट्दाखेरि, किनभने भेट पनि तपाईँहरूको त मुभीकै उसमा क्रममा
त्यस्तो होइन, हामी होइन, हामी
फर्स्ट टाइममा भेट्दाखेरि ऊ त्यहाँ थियो, अनि यस्तो हेरेको ढिस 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 तिनचोटि भएको थियो म। अनि बिस्तारै स्लो मोसनमा यस्तो त्यो उसको कपाल सल अनि घन्टी बज्यो क्या, घन्टी दिनमा पहिला घन्टी बज्यो, मन्दिरको घन्टी बजिरहेको छेउमा क्या, छेउमा मन्दिर पो भइरहेछ, म त मेरो दिलमा घन्टी बजिरहेको मन्दिरको
घन्टी बजेको थियो भने लास्टमा थाहा भयो कि बिहा गरेपछि त मन्दिरको घन्टी रहेछ कि पछाडि। अनि कसको अहिलेसम्म बजेकै रहन्छ त्यसो भए त।
भनेपछि यत्रो बिहे भएको 5 वर्षमा मनको घन्टी बज्यो।
होइन, कन्फ्युज छु नि त होइन, मन्दिरको घन्टी हो कि मेरो घन्टी बज्यो थाहा छैन क्या, होइन मन्दिरको पनि घन्टी बज्यो मेरो घन्टी बज्यो।
अझै अझै कन्फ्युज, अब चाहिँ झगडा हुन्छ जस्तो चाहिँ हाम्रो साँच्ची मजाक मजाकमा झगडा हुन्छ।
अरे अरे ओके
त्यो भिलेन के भिलेन भनेको के मन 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 मनै भन्छ नि त्यो, मैले यस्तो बोल्छ नि मन मनै कोमलिकाहरू बोल्छ नि त्यस्तै गरेर के।
दिदीसँग बस्यो भने हामी नेगेटिभमा पनि हेर्न पाए हुन्थ्यो दिदीलाई। हामीसँग एउटा गेम छ होइन दिदी, तपाईँहरू उहाँहरू हुनुभयो भए के गर्नुहुन्थ्यो भन्ने हो होइन।
हजुर हस् हस्
म दाइलाई नै सोध्छु नि दिदीलाई नै सोध्छु, फर्स्ट सुरु चाहिँ दिदीबाटै जाऊँ ल।
कन्ट्रोभर्सीवाला उहाँवाला नसोधिदिनु होला प्लिज।
होइन म सोध्दिनँ तपाईँलाई त्यस्तो, अब यो गेममा जो पनि आउन सक्छ नि त
ल ल एनिवे
ल ओके ओके,
उहाँहरू भनेर।
ओके स्योर स्योर
ओके ओके, सो अब दाईबाटै जाऊँ ल।
रमाइलो होस्।
हस् स्योर।
दाई तपाईँ ऋषि धमला सर हुनुभयो भए के गर्नुहुन्थ्यो?
ए
ऋषि धमला सर हुनुभएको के गर्थे? म ऋषि धमला सर भएको भए चाहिँ म अवश्य भन्थेँ जनता जान्न चाहन्थेँ भनेर चाहिँ होइन। तर कस्तो भनेदेखि नि अब उहाँको अब शैली आफ्नो आफ्नो मान्छेको शैली हुन्छ नि। अब पत्रकार त पत्रकारै हो सबैजना होइन, सबजना। अब हाम्रो रवि लामिछानेजीको आफ्नै तरिका छ शैली, अब ऋषिजीको आफ्नै तरिका छ शैली। सो म रेस्पेक्ट गर्छु क्या, किनभनेदेखि अब होला कति मान्छेहरूलाई कतिलाई मन पर्दैन र कति मान्छेलाई मन पनि पर्छ, तर मलाई पनि राम्रो लाग्छ उहाँले अब आफ्नो तरिका। त्यो मैले भने नि आफ्नो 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 वे हुन्छ क्या, त्यो कसैले पनि यसलाई गर्दैन, किन उहाँ त प्रिपेयर भएर आएको हुन्छ हरेक कुरामा यस्तो गर्छु भनेर। तर अब सोधाइमा अब के पर्छ, अनि
तिमी भएको भए चाहिँ के गर्थ्यौ?
अब त्यो त तपाईँको मनको कुरा त हामीले बुझ्यौँ, तर तपाईँ उहाँ हुनुभयो भने चाहिँ के गर्नुहुन्थ्यो?
मैले भनेको
जनता जान्न चाहनुहुन्छ भन्थ्यो होला।
म भन्थेँ अब म भएको भए चाहिँ अब त्यही हो, अब मेरो आफ्नै शैली हुन्थ्यो होला, उहाँको तरिकामा पनि सोधेँ, मेरो आफ्नै शैलीमा मेरो आफ्नै तरिका, म उहाँ जस्तो त हुनै सक्दिनँ नि।
तर
तर मैले भएको भए पनि अब अलिकति अब के भन्नु,
महिलाहरूलाई सोध्ने क्वेसनहरू चाहिँ त्यतिसम्मको हुन्थेन होला ऊ भएको भए, किनभने उसले त्यस्तो सोध्दै सोध्दैन।
अलिकति त्यो सोध्ने स्टाइल अलिकति चाहिँ अलिकति उहाँलाई चाहिँ अलिकति प्रश्नहरू पनि धेरै उठ्छ, तर त्यस्तो अलिकति प्रश्नहरू म
प्रश्नहरू स्टाइल भन्दा पनि प्रश्नहरू अलिकति एउटा अब ऋषि धमलाजीको हामी सबैजना बसेर हेर्छु, एउटा प्रोग्राम खोलेको हामीले चेन्ज गरिहाल्यौँ क्या अस्ट्रेलियामा, अब जेठाजु हामी सबजना, त्यही भएर त्यो शैली चाहिँ छैन उसमा।
ओके दाइ, अब यही ऋषि धमलाकै सरको कुरा चाहिँ यदि दिदीलाई कराउनु पर्ने भए भए कसरी त्यो डाइलग हुन्छ नि उहाँको जुन चाहिँ छ नि जनता जान्न चाहन्छन् भनेर, केही क्वेसन सोध्नु पऱ्यो भए दिदीलाई यही मुभी रिलेटेड।
ए भन्नुहोस् त, जनता जान्न चाहन्छ भन्नुहोस् त,
के चाहिँ
के के अब
के
के के अब के के अब के सोध्ने अब होइन। सिर्फ जनता जान्न चाहन्छ कि तपाईँको मुभी भोलि रिलिज हुने हो कि होइन, ए पर्सि रिलिज हो कि होइन, एकचोटि त सरिसक्यो डेट,
पर्सि हो अब सर्दैन,
त्यो किन सार्नुभयो तपाईँले,
थाहा छैन तपाईँलाई, जनताले थाहा पाइसक्यो, तपाईँलाई थाहा हुनु परेको,
किन सार्नुभयो तपाईँले, जनता जान्न चाहन्छ। मलाई पनि थाहा हुनु पऱ्यो नि त, ए थाहा पाइसके, ल त्यसो थाहा पाइसकेको छ त।
जनताले थाहा पाइसक्यो।
दिदीलाई चाहिँ भन्दैछु हजुर चाहिँ शिल्पा पोखरेल हुनुभयो भए के गर्नु?
कस्तो शिल्पा पोखरेल
नायिका शिल्पा पोखरेल,
शिल्पा हाम्रो
बाबे मुभीमा खेलिरहेको छु, खेलिरहन्थेँ। के भन्ने के म एक्चुली उसलाई पर्सनली पनि चिन्दिनँ होइन, हाम्रो सायद भेट पनि भएको छैन होइन। सो मलाई शिल्पा पोखरेलको त्यति थाहा छैन, सो मलाई थाहा छैन म के गर्थेँ।
उहाँहरूको न्युज आएको त हजुरलाई थाहा होला नि होइन?
म बोल्दिनँ हौ अस्ति कस्तो अब त्यो यस्तो हुन्छ, शिल्पा पोखरेल म भइदिएको भए होइन, देखिरहेको चिजहरू त्यस्तै छ, तर सकेसम्म त अब म मिडियालाई अगाडि ल्याउँथेन, किनभने म घरको कुरा घरमै सल्टाउँथेँ, सकेसम्म सम्हाल्ने कोसिस गर्थेँ, नसक्यो भने चुपचाप ठिक छ ओके होइन।
होइन, यस्तो घरको कुरा घरमा होइन, अब केही छ भने चाहिँ अब एकदमै एक्सट्रिम छ भने
अब धेरै नै ऊ नै भएको हो रहेछ भने त ठिक हो गरेको पनि, तर मैले उसलाई थाहा नभएको भएर चाहिँ म बोल्न सक्दिनँ क्या। म पन्छेको पनि होइन, मैले उसलाई केही मलाई अलिकति पनि नलेज, म किनभने भर्खर आएको हो, न्युज जति हेरेँ त्यति नै हो। उसलाई एकचोटि भेटेको भए पनि उसको बारेमा थाहा हुन्थ्यो, या मैले छबीजीलाई भेटेको भए पनि मलाई थाहा हुन्थ्यो के हो भनेर। मलाई दुईजनाकै थाहा छैन कि, त्यही भएर थाहै छैन।
यसको मतलब तपाईँ उहाँ आउनु भइदिएको भए चाहिँ यो कुराहरू चाहिँ मिडियामा ल्याउनु हुँदैन थियो, आफ्नो पर्सनल कुरा।
त्यो चाहिँ म मेरो केही कुराहरू पनि सितिमिति होइन, जस्तो म लास्ट टाइम बिरामी भएको थियो त्यो पनि भर्खर आएको छ, कति क्वेसन किनभने सबै मिडियाहरूलाई त थाहा थियो, उहाँहरूले हामी आफै हालिदिन्छ भनेपछि त्योभन्दा बेटर त म आफै बोल्नु राम्रो हो नि भनेर मैले बोलेको।
ओके, सो अब चाहिँ दाइको पालो है।
ए मेरो पालि ओके।
निर्माता छबी ओझा हुनुभयो भए के गर्नुहुन्थ्यो हजुर?
निर्माता छबी ओझा भएको भए पहिलो कुरो अब यो यस्तो खालको अर्को फिल्म पनि बनाउँथेँ, तर यस्तो कन्ट्रोभर्सीहरू आउन दिन्न थियो होला।
अर्को फिल्म बनाउँथेँ फेरि
अब केही हदसम्म के बोलेर कसरी गरेर उहाँको अब कसरी भन्नु क्या, अब छबी सबैको अब कस्तो भने आफ्नो आफ्नो लाइफमा आफ्नो आफ्नो केही हुन्छ क्या, त्यो कसैले पनि बाहिर लोग्ने स्वास्नीको बिचको झगडा कसैले पनि बाहिरको मान्छेले चाहिँ बुझ्दैन क्या, हुन्छ नि। बरु होला कोही मान्छेले पनि अब कसैले उचालिरहेको हुन्छ होला, कसैले उचाल त्यहाँ पनि हुन्छ मान्छे, तर के हुन्छ भनेदेखि उहाँहरूको झगडा उहाँहरूलाई थाहा छ नि त। बेस होला कि मेरो विचारमा चाहिँ म आफै सल्टाउने कोसिस गर्थेँ, आफै नै म आफै सल्टाएर अब होइन छबीजीले पनि त छबी दाले पनि
यसको मतलब तपाईँहरू
होइन, रिजन पनि हुनसक्छ सायद मिडियामा आउनु थाहा छैन।
अब त्यो लेख्नु भएको छ होइन, अब उहाँले अब ल मैले माफी मागेँ, अब कसरी सजाउने हो के गर्ने हो उहाँले भन्नु पनि भएको छ, त्यो देखिरहेको छ।
मलाई त एकचोटि शिल्पा भेट्नै पर्ने भयो कि, शिल्पा र छबीजी दुईजना क्वेसन यति धेरै वरर आउँछ कि केही थाहा छैन के भन्ने के भन्ने
दुईजना भेट भयो भए तपाईँ के क्वेसन गर्नुहुन्थ्यो फर्स्ट तपाईँको बोर्ड?
भएको चाहिँ के मलाई भनिदिनु, मलाई एन्सर दिनै सकिनँ। त्यस्तो होइन, सम्झाउँथेँ के हो, मिल्न सक्छ भने मिल्नुहोस् होइन, नभए त अब अभियसली आफ्नो लाइफ आफूले आफ्नो चोइस गर्न पाउँछ, बस्नै सक्दैन भने त्यो कसैले पनि मिलेर बस्नै पर्छ भन्ने काहीँ पनि लेखेको छैन, हो कि होइन भन्नुहोस् न।
हजुर मिलेर बस्नुहोस्, आफ्नो चोइस हो है फेरि यसमा।
डिभोर्स भन्ने बनाएकै कसैको सम्बन्ध राम्रो हुँदैन भने छुट्टिनको लागि हो, इजीसँग झगडा नगरिकन, हो कि होइन? त्यही हो।
उहाँ अब तपाईँलाई थाहा छ नयाँ न्युज पनि आयो, दर्ता भइसकेको थियो उहाँको जुन चाहिँ उजुरी छ नि, त्यो चाहिँ अब उहाँलाई चाहिँ जुन चाहिँ उहाँको जेठी श्रीमतीले।
होइन, उहाँको दर्ता, बिहे दर्ता, हजुर, उहाँ जेठी श्रीमतीको न्युज आएको छ होइन?
कतिवटा श्रीमती छ, कतिवटा एन्सर दिनु कि नदिनु?
होइन, ठिकै छ, केही छैन।
ओके, सो अब दिदीको पालो है। हजुर नायिका रेखा थापा हुनुभयो भए के गर्नु?
ओहो, म नायिका रेखा थापा भएको भए त म भएको भए म सपनै हो मेरो। के गर्थेँ? हिरो नायिका होइन, हिरो रेखा थापा।
उहाँलाई त अब
बिन्दास रेखा थापा आनन्द,
अब बिन्दास,
उसको आफ्नो लाइफ राम्रो छ, उसले आफ्नो गरेको छ,
मलाई रेखा दिदीको त्यही बिन्दासपन मनपर्छ के, म त्यस्तै बन्न चाहन्छु, साँच्ची हो।
बिन्दास।
बिन्दास एकदम, कोहीसँग आफू जस्तो छु त्यस्तै छु।
आफ्नो ठाउँमा हुनुहुन्छ उहाँ होइन।
तपाईँ त पहिला पनि धेरै अब सङ्गत गरिसक्नु भएको नि त दिदीसँग त होइन, गर्नुभएको छैन?
होइन होइन, त्यस्तो छैन, छैन छैन छैन, सङ्गत चाहिँ गरेको छैन, राम्रो म रेस्पेक्ट चाहिँ गर्छु।
एकदम मन परेको कुरा रेखाजीको।
त्यो बिन्दास होइसिन्छ, हो उहाँको बोल्डनेस, कोहीसँग डराइसिन्न, त्यो चाहिँ
बोल्डनेस, बोल्ड, उहाँ बोल्ड, उहाँ बोल्डनेस हुनुहुन्छ, बोल्डनेस चाहिँ छ उहाँमा।
अब चाहिँ दाईको पालो है।
ए उहाँले गरेको काममा म एकदमै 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 एप्रिसिएट गर्छु। उहाँले गरेको हरेक कुरा, हरेक गतिविधिहरू, उहाँले गर्नुभएको हरेक कामहरू चाहिँ एकदमै प्रशंसनीय छ।
दाई चाहिँ एकदम फ्यान हुनुहुन्छ कि क्या अरे?
मलाई मनपर्छ रवि लामिछानेजीको।
उसलाई सोसल काम गर्ने
उहाँले अब अहिले हेर्नुहोस् न, उहाँले गरिरहनु भएको कुराहरू कति अहिले फ्ल्यास आउट भएर कति मान्छेहरूले कति कुराहरू सर्ट आउट भयो नि त।
यतिसम्म कि मान्छेहरूले यतिसम्म पनि अब त्यो जस्तो अस्ट्रेलियामा त्यो चाहिँ अति नै गरेको होइन, ओपल कार्डमा पैसा सिद्धियो त्यस्तो त्यस्तो, उहाँहरूले चाहिँ किन त्यस्तो भनेको भने उहाँहरूले चाहिँ केही हेल्प हुन्छ कि भन्ने होला, या आफ्नो मनको कुरा कसलाई भनौँ कसलाई भनौँ भनेर पोखेको होला होइन।
होइन होइन, यस्तो भएको म भन्छु,
सो त्यतिसम्मको राइजमा भइसक्छ कि भनेपछि कति राम्रो सोसल वर्क गर्दै होइसिन्छ। त्यतिसम्मको नि दुःख पोख्ने कि मेरो ओपल कार्डमा $5 काट्यो मने कुटुक्क खायो रवि दाई भन्ने हो कि त्यतिसम्मको नि भन्ने भनेपछि होइन भने त्यतिसम्म नै भन्ने भनेपछि उहाँले त कति राम्रो काम गर्नुभएको छ।
त्यो चाहिँ अब रविजीको उसमा होइन, उहाँलाई चाहिँ अब यस्तो भयो अब उहाँको छवि यति राम्रो भइसक्यो, सबले मान्छेले के सोच्छ भनेदेखि रवि दाले केही न केही त गर्नुहुन्छ कि भन्ने हिसाबले क्या।
हो, त्यही भन्न खोजेको कि मैले पनि।
त्यहाँ सोद्धाखेरि अब उहाँको पनि गल्ती होइन, उहाँलाई क्वेसन गरेपछि उहाँले के गर्ने, उहाँले भन्नुपर्छ, उहाँले राम्रो एन्सर दिनुभएको थियो।
उहाँले त राम्रो एन्सर दिन्छ त, मैले सुने उहाँले राम्रो एन्सर दिन्थ्यो।
अनि त्यही भएर म रविजी लामिछाने जस्तो भएको भए उहाँले जस्तो गरिरहनुहुन्छ म त्यही गर्थेँ।
मैले घुस खानको लागि 5000को वालालाई पनि पक्रिन्छु, किनभने गाउँ गाउँमा 100 रुपियाँ नभएर सलान पानी चढाउन सकेको छैन होइन। तपाईँहरूको पकेटमा अहिले खोतल्यो भने त $10-20 झर्छ, $10-20 भनेको 1-2 हजार हुन्छ र त्यही भएर मैले 5-5 हजार घुस खानलाई पनि छोड्दिनँ भनेर भन्छु कि।
जस्तो म अर्को कुरा जोडिहाल्नु यसमा, रवि लामिछानेजीको कुरामा हाम्रो सुपर गोर्खेमा जुन छ नि तरिका गर्ने, रवि लामिछानेजी चाहिँ सुपर गोर्खे नै हुन् क्या रियल लाइफको चाहिँ, किनभने उहाँले गरेको काम चाहिँ सुपर गोर्खे काम हो।
रवि लामी छाने जस्तै मान्छे रियल लाइफको सुपर गोर्खे हो, राइट। अहिले हाम्रो राजेश दाइले गर्दै हुनुहुन्छ,
एउटा भनौँ न, छन् अरू अरू छन्, धेरै छन्, तर तपाईँले मलाई स्पेसली के अरे रवि लामिछानेजीकै बारेमा सोद्धाखेरि चाहिँ मैले भनेको सुपर गोर्खे उहाँ हो क्या रियल।
जस्तो अस्ति अस्ट्रेलियामा नि त राजेश दाइले जुन प्रोग्राम लिएर आइसकेको थियो राम्रो हो नि,
मैले एकदम राइट कुरा चाहिँ दाईलाई सोधेछु जस्तो लाग्छ।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली, फिल्ममै त्यही हो, बेसै त्यही हो फिल्मको।
हो बेसै हो।
हामीले के गर्नुपर्छ भनेर उहाँले गर्नु पऱ्यो, उहाँले हेरेको हेऱ्यो भने उहाँलाई पनि एउटा
भनेपछि यो मुभी चाहिँ उहाँले हेर्नै पर्छ। के भन्नुहुन्छ रवि लामिछाने सरलाई यहाँ अनलाइन टिभी नेपालको मार्फतबाट?
ल रवि दादा, you're super Gorkhe होइन, हजुर गएर मुभी हेर्छु, हजुर सुपर गोर्खे होइसिन्छ। यही हो हाम्रो सुपर गोर्खेको मिनिङै यही हो कि आफ्नो लागि होइन समाजको लागि, समाजको सेवा गर्नु, डाइरेक्टली इन्डाइरेक्टली, चाहेर नचाहेर जसरी पनि उहाँले गरिराखेको पनि छ त्यस्तै
समाजको लागि धेरै हुनुहुन्छ। अब मलाई चाहिँ पर्टिकुलरली तपाईँले त्यो सोधेको हुनाले मैले रवि दाईको नाम ल्यायो, रविजीको।
हो।
एकदम दाईलाई ठिक्क मैले एकदम राम्रै सोधेको छु। ओके दी, अब हजुरलाई नायिका पूजा शर्मा हुनुभयो भए?
म हो कि म किन, म के भन्ने हो, म उहाँ भएको भए के गर्थेँ,
अब अरूले फेरि
ह्याप्पी हुन्थेँ। अहिलेसम्म स्टिल मुभीमा खेलिरहेको हुन्थेँ, ह्याप्पी बसिरहेको हुन्थेँ, के भन्ने हो। हजुर
अब दाईलाई त दाईलाई चाहिँ अलिक गाह्रो गाह्रो सोध्न मन लाग्छ कि मलाई। हजुर चाहिँ अनमोल केसी हुनुभयो भए?
Anmol KC, oh my God, Anmol KC भएपछि के चाहियो त होइन?
ओ केसीलाई बाबा भन्थे,
भुवन केसीलाई त हाई ड्याड how you भनेर भन्थेँ होइन, भुवन के अरे भुवन दाईलाई। अनि त्यसपछि अनमोल केसी भयो त you know I mean like is very good looking. अनि उसको अहिले
त्यो त उहाँको तारिफ भयो कि उहाँ।
ए ओके ओके, म भएको भए अनमोल केसी भएको भए चाहिँ म के अरे के भन्छ भनेदेखि होइन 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 होइन, अनमोल केसी भएको भए म चाहिँ के अरे के भन्छ त्यो अस्तिको फिल्म आएको ए मेरो हजुर 3,
रिचालाई हेर्दिनँ ती भन्नु
हजुर
ए मेरो हजुर 4 म खेल्थेँ फेरि क्या,
उहाँ पनि तपाईँ नै।
म खेल्थेँ, किनभने उहाँ अनमोल केसी फेरि दर्शकले फेरि झालमल केसी भन्ला फेरि मलाई, के को हुन्छ Anmol KC, what are you talking,
अनमोल केसी हो नि त, you're Jalmal KC.
कस्तो यस्तो अरे फेरि यो बहिनीले पनि कस्तो सोधेको त्यो केटालाई क्या, त्यो अनमोल केसी भएको अरे, हेर्नु नि ऐनामा गएर मुख पहिला, अनि अनमोल केसीको नाम लिनु।
होइन, तिमी ह्यान्डसम छौ।
Thank you बुढीले यता एन्सर, thank you बुढिया, Thank you.
होइन छौ तिमी।
होइन मैले भन्न खोजेको
अहिले त झन् मोटा, दुईजनै मोटा होइन।
होइन, अनमोल केसी
मैले भेट्दाखेरि यस्तो मोटो नै थिएन है, साँच्चीको यस्तो जिम सिम गर्ने होइन। मान्छेले भन्छ नि केटीहरूले चाहिँ आफू जतिसुकै लुरे होस् केटा चाहिँ सिक्स प्याकवालै खोज्छ भनेर, त्यस्तै नै थियो। तर अहिले वान प्याक भइसक्यो।
पहिला चाहिँ के थियो भनेदेखि पहिला मेरो चाहिँ बिस्कुट जस्तो थियो क्या, बिस्कुट हुन्छ नि खाने बिस्कुट जस्तो प्याक क्या, यस्तो बिस्कुट। अहिले मुछेर राखेको आँटा जस्तै भएको छ क्या,
6 मन्थ्स भयो जिम पनि गएको।
गएको छ। Anyway, Anmol KC is a very good actor होइन। ऊ जस्तो हुनु त अब धेरै राम्रो, उसले ह्यान्डसम गुड लुकिङ होइन, अहिले राम्रो उसले फिल्महरू पनि राम्रो गर्छ।
ह्यान्डसम
ऊ त अब स्टार अहिलेको, which is nice. मलाई के चाहियो होइन त?
रिचाजीलाई हेर्नुहुन्थ्यो कि हुन्थेन?
उसले जो भयो नि मलाई ढुक्क भएको, किन म त्यस्तो पनि छु
होइन, म मेगा स्टार हुन्थेँ,
सुपरस्टार।
अहिले त मेगा स्टार।
दिदीलाई गयो अब। अब किन द तपाईँ
अब यो हुनुभएको भए के गर्नु, कसको पालि साम्राज्ञी
गायिका तथा मोडल होइन ज्योति थापा मगर हुनुभयो भए
बाफरे बाप, ज्योति थापा मगर खतरा सिङ्गर उहाँ त। हामीले एकचोटि प्रोग्राम उहाँ भयो त,
हो। मैले उहाँलाई भेटेको चाहिँ
फेरि बाफ्रे बाप भन्दा फेरि नराम्रो त होइन, राम्रो हो भने।
हो विराटनगरको बाप्रे बाप भनेको राम्रो है। फेरि के गर्थेँ म उहाँ जस्तै गीत गाउँथेँ, कन्सर्ट गर्दै हिँड्थेँ, प्रोग्राम गर्दै हिँड्थेँ।
कन्सर्ट गर्दै हुन्थ्यो उहाँ त अहिले बिजी हुनुहुन्छ,
म पनि क्या घुमिरहेको हुन्थेँ। अहिले कहाँ यहाँ म नेपालमा बसिरहेको हुन्थेन।
उहाँको त कन्सर्ट हेर्नु भएको छ कि भएन? ल
कन्सर्ट हेरेको छैन ए हो कि, हेर न एक दिन फुर्सद मिलाएर।
अँ
एकचोटि हेर्नु अनि फेरि यो इन्टरभ्यू पनि एकचोटि हेर्नु होला होइन।
हो र, ल किन?
सोधेको
ए मलाई थाहा छ ल, म यस्तै लुगा लाएर कन्सर्ट गर्थेँ। होइन, त्यो उहाँको पर्सनल भ्यू हो होइन। मैले उहाँको कन्सर्ट चाहिँ साँच्चीकैको हेरेको छैन होइन, तर मलाई उहाँको ड्रेसको चाहिँ थाहा छ होइन। कति ट्रोलहरू आउँछ नि त, त्यो त फेसबुकमा नै आउँछ। के छैन, आफू आफ्नो जो जस्तो लुगामा कम्फोर्टेबल हुन्छ उहाँले त्यस्तो लाउन पाउँछ, पाउँदैन त। म यस्तो हजुर त्यस्तो लुगामा सबजना आफू आफूलाई जुन चिजमा कम्फोर्टेबल हुन्छ त्यो काम चाहिँ गर्न पाउनुपर्छ।
दिदी केमा कम्फर्ट हुनुहुन्छ दाइलाई सोध्नु पऱ्यो, कुन चाहिँ ड्रेसमा दिदी एकदम कम्फर्ट मान्नुहुन्छ आफूले आफूलाई?
कट्टु र टी सर्ट, हाफ प्यान्ट र टी सर्ट। अनि मलाई कट्टु नै भन्न आउँछ, किन कट्टु भन्दा किन कट्टु भनेको भन्छ ठेट।
नेपाली ठेट भाषा होइन।
कराउँदा कराउँदा दिक्क भइसक्यो, कट्टु भन जेसुकै भन अब
कट्टु टी सर्ट, अब ट्राउजर होइन, त्यस्तै त्यस्तै क्याजुअल ड्रेस यताउति लाउने।
त। क्याजुअल ड्रेसै लाउँछु म प्रायः।
त्यसो अब दाइलाई, दाइको पालो।
ए मेरो पालि, ओके।
नायक पल शाह हुनुभयो है,
पल्सा हुनुभएको भए?
ए यो क्वेसनै यही हो, यो हुनुभएको भए। ए
ओके ओके, पल्सा हुनुभएको भए के गर्थ्यो होला म?
पल शाहको मुभीहरू हेर्नु भएको छ कि
हेरेको छु पल्साको, हेरेको छु म पल्साको, राम्रो लाग्छ मलाई उसको।
जोनी जेन्टलमेन हेरेको हामी दुवैजनाले, किनभने त्यसमा हाम्रो प्रोड्युसर एकजना हाम्रो आफ्नै दादा भइसिन्थ्यो सन्जु शाह।
अनि जनी जेन्टलम्यान हेरेँ मैले। सन्जु शाहकोले ऊ पनि एउटा वान अफ the producer त्यो मुभीको, त्यसले गर्दा हामी प्रिमियरमा गरेको थिएँ। अनि त्योभन्दा अगाडि पनि हेरेको छु मैले, नाइना भन्नुलाई पनि हेरेको छु, एउटा पार्टमा हुनेछ उहाँको रोल, राम्रो लाग्छ मलाई। उहाँको पो तारिफ भयो त, म ऊ भएको भएछ होइन।
त्यही त म यही भन्छु, दाइले फेरि फेरि उहाँकै तारिफ गरिदिनुहुन्छ क्या।
ओके, म यसो भन्थेँ, यदि म होइन म पल्सा भएको भए
म प्रेम गीत के अरे के मुभी डाइलग म यस्तो गीत गाउँछु टु खेलिरहेको थिएँ।
होइन,
अलि
उसलाई गीत गाएर सुनाउँथेँ, तातो तातो मौसम न न न न जाउँ कफी खाने भनेर।
ल हेर्नु है दिदी, यहाँ तपाईँको अगाडि यहाँ दाइले
साली त्यति राइट छ नि त, साली हो नि त, दाइ के भेना।
त्यो गीत चाहिँ फुलाएन।
दिदी चाहिँ बस्नको लागि मलाई अब हुन्छ नि, मैले भिनाजु बनाइदिनु भयो
एक्ज्याक्टली एक्ज्याक्टली।
दाइ। फेरि एकचोटि गीत सुनाइदिनु न
भेना भेना भन्ने कि दाइ भन्ने?
ए गीत
पहिला पहिला
अब भिनाजु नै, भिनाजु
भिनाजु।
पहिला म अनि म त्यसको एन्सर दिन्छु। दाइ कि भेना?
भिनाजु भन्नु पऱ्यो अब दिदी भिनाजु।
भेना भेना भए सालीलाई लानु के भएर, दाइ भए बहिनीलाई लानु के भएर, होइन? कफी खान
एनिवे, कफी कफी कफी, यस, त्यही हो। म कफी खाउन लान्थेँ सुषमा कार्कीलाई, ओ टिभीको
कस्तो
हस् दाइ, फेरि अहिले मात्र भन्नुभयो कि पछि चाहिँ फेरि इन्टरभ्यू सक्यो बहिनी भए पर्दैन।
होइन।
अनि त्यस्तो छैन।
ओके, पल्सा भएको भए म सायद अलि स्टारडममै कुदिरहेको हुन्थेँ। ऊ पनि अलि फेमस हो होइन, राम्रो लाग्छ मलाई उसको एक्टिङ।
दिदीलाई सोध्छु है अब, नायिका सुषमा कार्की हुनुभयो भए
मलाई सबभन्दा क्युट लाग्ने नायिकामा चाहिँ सुषमा कार्की पर्छ है। मलाई सुषमा कार्कीको यति फेस छ नि, सुषमा कार्कीजीको कति मनपर्छ नि। I love Sushma Karki क्या। म त ह्याप्पी हुन्थ्यो साँच्ची हो सुषमा कार्की भएको भए त। त्यो फेस सुषमा कार्कीको जस्तो नि, बेबी फेस, क्युट एकदम।
के चाहिँ गर्नुहुन्थ्यो? ह्याप्पी त तपाईँ हुनुहुन्थ्यो,
त्यही त म ह्याप्पी हुन्थेँ नि। ओहो अनि के गर्नु त अनि, त्यस्तो राम्रो फेस भएपछि ह्याप्पी हुन्थेन त म? हुन्थेँ।
उहाँले चाहिँ मुभी कन्टिन्यू गर्नु भएन नि त।
मैले पनि गरेको छैन। हामी दुईजना दिदीबहिनी सेम सेम।
तपाईँहरूको अब मलाई सँगैजना एउटा गीत सुन मलाई हजुर दुवैजना कति गुनगुन सक्नुहुन्छ
आमा म उसले चाहिँ राम्रो गीत गाउँछ होइन, तर शब्दहरू चाहिँ के गर्छ मलाई थाहा छैन है।
गीत
हजुरहरूकै मुभीको गीत सुन्नु नि दुईजना।
मैले गीत गाएँ भने फेरि मेरो दर्शकहरू मलाई ए आवाज आवाज हेर न, आवाज मेरो आवाज छ नि, मेरो रियल आवाज होइन जस्तो सबैजना अब यो आवाज चाहिँ चेन्ज भएछ, चेन्ज भएको होइन, म
मनपर्ने मान्छे कसरी पनि मनपर्छ होइन दाइ?
ल गाइदिउँ त गीत।
बिरामी छु।
मेरो मन्दिर, मेरो मस्जिद, मेरो चर्च, मेरो गुम्बा, मैले सकेको तिमीले सकेको, केवल सपना, केवल एउटा तिमी नै हौ,
मेरो गुम्बा मैले देखेको दिलमा लेखेको मेरो सपना केवल एउटा तिमी नै हौ,
तिमी नै हौ।
तिमी नै हौ। यो गीत चाहिँ मलाई सबभन्दा मनपर्ने कि मुभीमा यो र स्याड सङ छ होइन, हामीले स्याड सङ छोडेको छैन। अब स्याड सङ एक दुई दिनमा, किनभने अगाडि छोड्न पर्ने होला, तर मेरो चाहिँ पहिल्यैदेखिको के स्याड सङ चाहिँ मुभी पछि छोड्ने, मुभी पछि छोड्ने भनेर होइन।
हामीले छोड्छौँ यो मुभी अब होस् अनि
अनि यो गीत चाहिँ यति मन पऱ्यो कि मैले मेरो बुढालाई कतिचोटि पनि, गजुलाई मैले कतिचोटि पनि है सुनाउँछु कि, रिस उठे नि सुनाउँछु, खुसी भए पनि सुनाउँछु कि त्यसको वर्डिङहरू यति राम्रो छ कि मेरो मन्दिर, मेरो मस्जिद, मेरो चर्च, मेरो गुम्बा तिमी नै हौ, कस्तो राम्रो छ।
लिरिक्स राम्रो छ।
मायाले के भनेर बोलाउनुहुन्छ? भर्खर सुन्दै सुन्दै छु है म।
गजु
सबैले भन्ने वर्डै तपाईँले बोलिदिनु, तपाईँले अलिक एक्स्ट्रा नयाँ बोलिदिनु पऱ्यो नि होइन? मैले त भिनाजु भन्नु पऱ्यो नि। अब
कस्तो नयाँ वर्ड बोल्ने भनेको,
सबैले गजु गजु भन्छ नि
बुढा
बुढा त खासै म भन्दिनँ, गजु नै न। हामी त्यस्तो के भन्छ, सुन्नुहोस् त आउनुहोस् त, त्यस्तो होइन, गजु नै भन्छु म प्रायः।
गर्छु नै भन्नु।
एउटा चिज भन्छु कि तर त्यो भन्दिनँ, त्यो भन्ने बित्तिकै सबैजनाले
भिनाजु।
यो बुढालाई के भनेको भन्छ फेरि, बुढालाई बेबी भने भन्छ फेरि, यस्तो बुढो मान्छेलाई बेबी भने।
म बेबी भन्छु होइन।
तपाईँहरूले त मायाले बोलाएको वर्ड हो नि त होइन?
त्यो त हो,
अनि भिनाजु भन्नु पऱ्यो मैले त। भिनाजुले चाहिँ के भन्नुहुन्छ दिदीलाई?
हजुर
बेबी नै भन्छ।
त्यस्तै हो, त्यही हो।
बेबी नै भन्नुहुन्छ। ओके, सो हामी कार्यक्रमको अन्तिम अन्तिममा छ होइन, यो मुभी चाहिँ दर्शकहरूले हेर्नै पर्ने के छ र दर्शकहरूलाई के भन्न चाहन्छ मुभीको बारेमा चाहिँ अन्तिममा?
हजुर
हेर्नै पर्ने भन्ने त कसैको केही नै हुँदैन होइन, तर हेरिदिनु होइन, हेर्नै पर्छ भन्ने होइन, हेर्नुपर्छ, किनभने म यति वर्षमा आएको छु, त्यस्तो होइन। मेरो मुभीमा मेरो यो फर्स्ट प्रडक्सन हो, सो तपाईँहरूको माया मैले पाइरहेकै थिएँ र पाउँछु भन्ने मलाई आश छ। प्लिज गएर एकचोटि हेरिदिनु। मनमा यति ढुकढुक छ, म यति यति धेरै मैले कुराहरू सिकेँ होइन, अझ फिल्म लाइनमा कति सिक्न बाँकी रहेछ मलाई थाहै थिएन त्यति काम गर्दा पनि होइन। त्यो इन्टरनल र हाम्रो यता टेक्निकल चिजहरू यति गर्न पर्दो रहेछ कि मलाई थाहै थिएन, अब थाहा पाएँ होइन। यो मुभीमा मेरो कति मिस्टेकहरू हुनसक्छ, तपाईँहरू निहालिदिनुहोस्, किनभने सबैजना नयाँ पनि हुनुहुन्छ होइन। यहाँ यसमा सबैजना हामी डेब्यू नै, म प्रोड्युसरमा डेब्यू होइन, अरूहरू एक्टिङ अरू सबै चिजमा हुनुहुन्छ होइन, तर हाम्रो सबैजनाले हेल्प गरिसकेको छ होइन। क्यामेराम्यान हाम्रो सौरभ लामा दाई, अनि त्यसपछि हाम्रो जीवन पोखरेल दाई ड्रेसम्यान र अशोक रोका मेकअपम्यान, उहाँहरूले हामीलाई सुटिङको पिरियडमा हेल्प गर्नुभयो भने हामीलाई दिपा दिदी, दिपाश्री निरौला, गोपाल कायस्था, दयाराम पाण्डे अनि हाम्रो आकाश दाईले हामीलाई फिल्मको सकिसकेपछि हेल्प गर्नुभएको छ आजको डेटसम्म होइन, गरिराखेको पनि छ।
रेसको टिम डेटसम्म गरिरहनु भएको छ।
सो यति हामी यतिजनाको हेल्प, यति यति धेरै मान्छेको हामीले हेल्प पाइस, अरू पनि हुनुहुन्छ जो सबैको नाम लिन सकिँदैन होइन। सो हुँदा हुँदा पनि तपाईँहरू अब लास्टमा भनेको दर्शकहरूको हेल्पको जरुरत छ होइन। सो प्लिज एकचोटि हलसम्म पुगिदिनु, हेरिदिनु, हेरेर मेरो गल्तीहरू, मेरो कमी कमजोरीहरू मलाई भनिदिनुहोस् होइन। सो अर्को मुभी बनाउँदाखेरि म सुधार्न सक्छु र यो सक्सेस भयो भने छिटै अर्को मुभी आउँछ होइन। सो प्लिज हेल्प गरिदिनु, सपोर्ट गरिदिनु।
अब प्रायः त मान्छेहरूले अब भनौँ न अब प्रमोसन पुगेन, तर हामीले आएदेखि चाहिँ अब होइन लागेको लागेछौँ होइन। र ठिक छ, अब जति भयो, अब कति भइरहेछ कति गइरहेछ, अब पोस्टरहरू पनि गइसक्यो सबैतिर।
त्यही त,
अब मान्छेहरू हामीलाई चाहिँ त्यही डर छ, मान्छेले भन्छ न कति मान्छेले प्रमोसन भएन यो मुभीको, अनि त्यसले गर्दा मान्छेहरू अब हेरौँ न त, तपाईँहरूको साथ छ होइन, अब हिजो अस्तिहरू आउनेहरू मिडियाहरूको साथ छ भने हामीलाई यति यही त हो नि हामीलाई चाहिएको होइन। र म त्यही पनि भन्छु दर्शकहरूलाई प्लिज आउनुहोस् होइन, अनि रमाइलो गर्नुहोस्। सुपर गोर्खे के हो भन्ने कुरा चाहिँ फिल्म आएपछि थाहा हुन्छ र रमाइलो छ फिल्म एकदमै। मैले भनेर मात्रै हुँदैन, आफ्नो आफ्नो नजरिया आफ्नो आफ्नो भ्यू हुन्छ मान्छेहरूको, तर त्यही पनि अब आएर हेरेर आफ्नो फिडब्याक दिनु होला अनि गेट रेडी फर सुपरटेनमेन्ट।
श्रावण 10 गते त्यो चाहिँ हामी हेर्ने नै छ। म दर्शकहरूलाई पनि भन्छु हेर्न जानु, नेपाली मुभीलाई माया गर्नु। साथै म एउटा कुरा चाहिँ तपाईँहरूसँग जोड्छु होइन, अब सामाजिक सञ्जालमा तपाईँहरू पनि निकै नै एक्टिभ हुन्छ, किनभने तपाईँहरू पनि यही क्षेत्रको हुनुहुन्छ।
हवस्
अहिले चाहिँ सामाजिक सञ्जाल तथा युट्युबमा चाहिँ धेरै नै चर्चाको विषय रहेको छ छबी ओझा र शिल्पाजीको कुरालाई लिएर होइन। तपाईँहरूको चाहिँ आफ्नो धारणा के छ, के चाहिँ भन्न चाहनुहुन्छ उहाँहरूलाई, त्यो पनि अलिकति भनिदिनुहोस् न।
उहाँहरू दुवैजनालाई प्लिज आउनुहोस्, सुपर गोर्खे हेरिदिनुहोस् भन्न चाहन्छु।
साउन 10 गते भोलि प्रिमियर पनि छ, भोलि पनि आउन सक्नुहुन्छ बिहिबार होइन, नभए शुक्रबार सबै हलहरूमा चल्दैछ। प्लिज दुईजना जानुहोस्, आनन्दले गएर हेर्नुहोस् भन्न चाहन्छु।
रिलेसन चाहिँ बनाएर दुईजना सँगै बसेको चाहिँ हेर्न मन छ।
राम्रो हजुर, उहाँ अब त्यो उहाँहरूकै अब के छ होइन, तर त्यो पनि सुपर गोर्खे हेर्न आउनुहोस् होइन, रमाइलो गर्नुहोस्, एकदम मजा छ, रमाइलो छ होइन।
जे सुपर गोर्खे चाहिँ हेर्नु गयो।
अनि अलिकति जे भयो भने हुन्छ नि हाँसो उल्लास, अलिकति रमाइलो गर्नुहोस्, त्यही हो। फिल्म भनेपछि अलिक रमाइलो हुनुपर्छ नि होइन, त्यो हिसाबको।
मुभी हेरे सँगसँगै उहाँहरूको रिलेसन पनि राम्रो होस्, हाँसिरहोस् होइन।
हुनसक्छ, हुनसक्छ, सायद हुनसक्छ, किनभने त्यसमा मायाको त्यस्तै देखाएको पनि छ।
उहाँ हो एक्ज्याक्टली उहाँहरूको उहाँ सायद अब त्यस्तो पनि छ त्यहाँ होइन। अब उहाँहरूलाई चाहिँ अब त्यही भन्छु, अब सकेसम्म उहाँहरू मिलेर बस्नुहोस्।
हस्बेन्ड वाइफको रिलेसन भनेको होइन हार्ट टु हार्ट हुन्छ भनेर एकजना हस्बेन्ड वाइफको रिलेसनमा पनि देखाएको छ।
तर उहाँहरूलाई थाहा छ अब भित्री कुरा उहाँहरूलाई थाहा छ। अब हामीले त बोलेर केही पनि हुँदैन, we don't know, we are unknown होइन, हामीलाई त केही पनि थाहा छैन।
छ त्यसमा।
सो केही भन्नै मिल्दैन क्या, कस्तो अब कसरी के गर्छ, उहाँहरूले नै सर्ट आउट गरेको राम्रो कुराहरू आफ्नो राम्रो होस्, राम्रो होस्, एकदम
जे भए पनि राम्रो भएको राम्रो होइन उहाँहरूको रिलेसन।
हो, हामी त त्यही हो।
एकदम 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 राम्रो होस्। होइन रिलेसन राम्रो भयो भने यस्तो होइन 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 यस्तो हो, मैले भन्न खोजेको चाहिँ के भनेदेखि उहाँहरू मिलेर बसे पनि, उहाँहरू छुटेर बसे पनि उहाँहरूको दुईजनाको चाहिँ प्रगति राम्रो होस्, त्यति हो।
होइन, टर्चर चाहिँ कसैले कसैको खप्नु हुँदैन होइन, राम्रो होस्, त्यही हो।
ओके, सो त्यो कुरा त भइहाल्यो, यो चर्चामा आइरहेको कुरामा त मैले तपाईँलाई जोडेको र श्रावण 10 गते सुपर गोर्खे हेर्न नबिर्सिनु होला।
एक्ज्याक्टली एक्ज्याक्टली। साउन 10 गते सुपर गोर्खे, जय Bajrangbali.
साउन 10 गते Super Gorkhe, please support us.
Thank you, thank you very much. Online TV नेपाललाई thank you very much and beautiful Sushma कार्कीलाई एन्ड गिरी भाइ, thank you very much.
TV Nepal and Sushma Karki and Giri भाइ।
अनि।